नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्का रुख चिन्हका उम्मेद्वारले 1145 मत ल्याएर अग्रता कायम गर्नुभएको छ र उहाँलाई पछ्याउँदै नेकपा एमालेका सुहाङ नेम्बाङले सूर्य चिन्हबाट 1063 मत प्राप्त गरेर रुख चिन्हका डम्बर खड्का भन्दा 82 मत पछाडि हुनुहुन्छ।
81को चाहिँ वैशाख 15 गते भएको चाहिँ इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा चाहिँ अहिले कडा प्रतिस्पर्धा भइरहेको अवस्था छ भने इलामको उपनिर्वाचन क्षेत्र नम्बर 2 मा चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ उम्मेदवार डम्बर खड्काले चाहिँ अग्रस्थान चाहिँ हासिल गर्न सफल भइरहेका छन् भने दोस्रो स्थानमा छन् नेकपा एमालेका चाहिँ उम्मेदवार सुहाङ नेम्बाङ, उहाँ दोस्रो स्थानमा हुनुहुन्छ र त्यस्तै चाहिँ पहिचानवादीहरू तेस्रो स्थानमा हुनुहुन्छ भने चौथो स्थानमा चाहिँ घन्टीका चाहिँ मिलन लिम्बू हुनुहुन्छ। दर्शकबिन, हामी चाहिँ इलामका चाहिँ स्थानीय पत्रकारसँग गरेको चाहिँ प्रत्यक्ष कुराकानी तपाईँमाझ ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म तपाईँको आफ्नै साथी बिरु पापो लिम्बू यहाँमाझ यो चाहिँ इलामको चाहिँ अत्यन्तै एक्सक्लुसिभ चाहिँ खबर ल्याएर आएको छु निर्वाचनको, हामी सँगै रहनुहोला। विमलजी नमस्ते।
हजुर नमस्कार बिजु सर।
विमलजी, ठ्याक्कै ताजा मत परिणाम के छ इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचन क्षेत्र नम्बर 2 को के के छ अवस्था, कस्तो छ, हाम्रो लाखौँ दर्शकहरूलाई सुनाइदिनुहोस् न एकताल।
इलामको क्षेत्र नम्बर 2 मा सम्पन्न भएको उपनिर्वाचनमा अहिले चाहिँ फाकफोक्थुम गाउँपालिकाबाट मतगणना सुरु भएको छ। फाकफोक्थुम वडा नम्बर 1 बाट मतगणना सुरु हुँदाखेरिको अवस्था र वडा नम्बर 2 को मतगणना अहिले सम्पन्न भइसकेको छ, जसमा चाहिँ अहिले चाहिँ पछिल्लो समयमा मुख्य निर्वाचन अधिकृतको कार्यालय इलामले दिएको जानकारी अनुसार नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्का रुख चिन्हका उम्मेद्वारले 1145 मत ल्याएर अग्रता कायम गर्नुभएको छ र उहाँलाई पछ्याउँदै नेकपा एमालेका सुहाङ नेम्बाङले सूर्य चिन्हबाट 1063 मत प्राप्त गरेर रुख चिन्हका डम्बर खड्का भन्दा 82 मत पछाडि हुनुहुन्छ। त्यस्तै पहिचान पक्षधर स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले मुडा चिन्हबाट 311 मत प्राप्त गर्नुभएको छ र घन्टी चिन्हका स्वतन्त्र उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले 209 मत ल्याएर अहिले चौथो स्थानमा चाहिँ पछ्याइराख्नु भएको छ। र अहिले चाहिँ जम्मा फाकफोक्थुम गाउँपालिका वडा नम्बर 1 को खामबाङ सामुदायिक भवन, जनज्योति आबी पछेवा, छायादेवी मावि आमचोकको मतगणना वडा नम्बर 1 को सम्पन्न भइसकेको छ भने वडा नम्बर 2 को धार्नेखोप आधारभूत विद्यालय र राष्ट्रिय मावि कोलबोटेको मतगणना सम्पन्न भइसकेको छ। बिजु सर,
विमलजी, के छ पछिल्लो समयमा चाहिँ जनताहरूको जनमास कतातिर गइरहेको छ? इलामको क्षेत्र नम्बर 2 मा त पहिचान पक्षधरको चाहिँ यति धेरै आवाजहरू उठाएको थियो है। यति बेला चाहिँ पहिचान पक्षधरको मान्छेहरूको चाहिँ मुडामा अत्यधिक मात्रामा चाहिँ भोट खस्छ भन्ने चाहिँ उहाँहरूको अन्दाज थियो। अहिले यो पछिल्लो मत परिणामले उहाँहरूको यो पहिचानवादी साथीहरूको के कस्तो मत परिमाणले के कस्तो जित्ला भन्ने सङ्केत गरेछ अथवा जित्दैन भन्ने के कस्तो सङ्केत गरेको छ अहिले इलामको हकमा?
त्यो अवस्थालाई अहिले हेर्ने हो भने उहाँहरूले हाम्रो अत्याधिक मत खसेको स्थान भनेको चुलाचुली गाउँपालिका अनि माङसेबुङ गाउँपालिका र माईका दुईटा वाडामा चाहिँ अलिकति हाम्रो मत राम्रो छ भनेर भन्नुभएको छ र उहाँहरूको प्रतिक्रिया अनुसार चाहिँ अलिकति मत उहाँहरूले बढाउने अवस्था चाहिँ चुलाचुली, माङसेबुङ र माई नगरपालिकातिर आइपुग्दा अलिकति मत चाहिँ बढाउनुहुन्छ पहिचान पक्षधरहरूले जस्तो देखिन्छ। यद्यपि निर्वाचन प्रक्रियाको अन्तिम नतिजा प्राप्त गर्ने अवस्था भने त्यसबाट देख्ने सङ्केत चाहिँ देखिएको छैन। यो अवस्थालाई हेर्ने हो भने नेपाली काङ्ग्रेसका डम्बर खड्का र सुहाङ नेकपा एमालेका सुहाङ नेम्बाङ बीच कडा प्रतिस्पर्धा हुन्छ भन्ने अनुमान गर्न सकिन्छ। अर्का थरी साथीहरूको यहाँ विश्लेषण अनुसार चाहिँ जुन फाकफोक्थुम गाउँपालिकाको वडा नम्बर 1 र 2 मा चाहिँ गत वर्षको प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमाले ल्याएको मत वडागत हिसाबले ल्याएको मतभन्दा कम्तीमा 150 मतभन्दा माथि चाहिँ दुईटा वडामा अगाडि ल्याएको अवस्था देखिएकाले हामी जित्छौँ भनेर उत्साहित भएको नेकपा एमालेका कार्यकर्ताहरू भएको देखिन्छ र अहिले नै भन्न सक्ने अवस्था छैन कसले निर्वाचनमा नतिजा आफ्नो हातमा पार्छ भनेर चाहिँ भन्न सक्ने अवस्था देखिँदैन। बिजु सर,
विमलजी, यो इलाम क्षेत्र नम्बर उप क्षेत्र नम्बर 2 मा चाहिँ नेपालका माननीय गृहमन्त्री रवि लामिछानेज्यू पनि घन्टी बजाउँदै बजाउँदै उहाँले चाहिँ अत्यधिक मात्रामा चाहिँ भोट मागेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ उहाँका उम्मेदवार मिलन लिम्बूसँग उहाँ हिँडेको अवस्था थियो। अहिले पछिल्लो समयमा घन्टीको मत परिणाम हेर्दाखेरि घन्टीले इलामको यो क्षेत्र नम्बर 2 मा जित्ने सम्भावना के कस्तो देखिन्छ यो फाकफोक थुमको चाहिँ यो नतिजा हेर्दाखेरि विमलजी?
यो अवस्था हेर्दा र पछिल्लो दक्षिणी क्षेत्रका इलामका दक्षिणी क्षेत्रको त्यहाँका स्थानीयवासीहरूको भनाइलाई पनि उद्धृत गर्ने हो भने घन्टीको अवस्था सन्तोषजनक मात्र प्राप्त हुने जस्तो देखिन्छ। मुख्य प्रतिस्पर्धी नेकपा एमाले, नेपाली काङ्ग्रेस अनि पहिचान पक्षधर स्वतन्त्र र राष्ट्रिय स्वतन्त्र पार्टीहरूबीच प्रतिस्पर्धा हुन्छ भन्ने सन्दर्भमा चाहिँ घन्टीको अवस्था चाहिँ अन्तिम चौथोमा आउँछ भन्ने नै विश्लेषण गरिरहेका छन् स्थानीयहरूले। यद्यपि पछिल्लो परिणाम अन्तिम नतिजा नआइसम्म यसलाई यसै हुन्छ भन्न सक्ने अवस्था चाहिँ रहँदैन। यद्यपि घन्टीले जति बाहिर हल्ला थियो, बाहिर देश विदेशबाट आएका विभिन्न समाचार अनि सामाजिक सञ्जालमा आएका कमेन्टहरूलाई केलाएर हेर्ने भने घन्टीको मत अत्यन्तै धेर आउँछ जित्छ भन्ने सुन्नमा आएको र त्यही अनुसारको विश्लेषण गरिएको भए पनि अहिले मत खसेको अवस्थालाई प्रारम्भिक मत परिणामलाई हेर्ने हो भने घन्टीको त्यति सन्तोषजनक मत आएको देखिँदैन। र विश्लेषकहरूले, पछिल्लो समयका विश्लेषकहरूले भन्नुभएको चौथो या तेस्रो मुडा र घन्टी बीचको प्रतिस्पर्धा रहन्छ, पहिलोमा नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको प्रतिस्पर्धा रहन्छ भनेर अनुमान गर्न सकिन्छ।
विमलजी, यो इलामको हकमा यो चुनावी तालमेल कतै कतै नमिलेको हो कि अथवा सुहाङको पनि भोट काटिएको हो कि अथवा चाहिँ नेकपा एमालेका चाहिँ उम्मेदवार सुहाङ र नेपाली कङ्ग्रेसका चाहिँ उम्मेदवार डम्बर खड्काको पनि केही भोटहरू काटिएको कि मत मतान्तर भएको कि भन्ने चाहिँ धेरै चाहिँ यो विश्लेषकहरूको, राजनैतिक विश्लेषकहरूको कुराकानी छ। यसमा के कस्तो मत काटिए पनि कति काटिएला दुवैवटा चाहिँ अग्रपङ्क्तिमा रहेका पार्टीका मतहरू?
नेपाली काङ्ग्रेस र नेकपा एमालेका मतहरू नै काटिएका हुन्। अघिल्लो निर्वाचनमा आएका मत परिणाम अनुसारलाई विश्लेषण गर्ने हो भने नेपाली काङ्ग्रेसका मत पनि घन्टी चिन्हमा धेरै मत काटिएका र मुडा चिन्हमा पनि काटिएर गएको देखिन्छ। त्यस्तै नेकपा एमालेको पनि कम्तीमा 60% मत चाहिँ मुडा चिन्हमा काटिएको देखिन्छ। तल्लो क्षेत्रलाई विश्लेषण गर्ने हो भने कतिपय मतहरू चाहिँ जति मुडामा मत आउने थियो नेपाली काङ्ग्रेसको 40% र नेकपा एमालेको 60% मत चाहिँ काटिएर गएको देखिन्छ। यद्यपि त्यसरी त्यो मतगणनालाई हेर्ने हो भने पनि गत वर्षको निर्वाचनलाई तुलना गर्ने हो भने ती निर्वाचनको आधारमा पनि कम्तीमा 10,000 मत नेकपा एमालेको काटियो भने र नेपाली काङ्ग्रेसको पनि त्यही हाराहारीमा मत काटियो भने पनि अन्तरको हिसाबले कम्तीमा 1500-2000 मतका अन्तरले नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वार विजय हुने जस्तो अवस्था देखिन्छ।
विमलजी, अहिले यो इलामको कतिवटा नगरपालिका र कतिवटा चाहिँ गाउँपालिकाबाट चाहिँ यो उप निर्वाचन क्षेत्र नम्बर 2 मा अहिले निर्वाचन भइरहेको अवस्था छ?
इलाम जिल्लाको चुलाचुली गाउँपालिका, माङसेबुङ गाउँपालिका, फाकफोक्थुङ गाउँपालिका, त्यस्तै माई नगरपालिका वडा नम्बर 6, 7, त्यस्तै देउमाई नगरपालिका र इलाम नगरपालिका गरी 42 वडा अन्तर्गतका निर्वाचन क्षेत्रमा रहेका मतदाताहरूले मत दिनुभएको छ र त्यो मतदाताको मतगणनालाई विश्लेषण गर्ने हो भने जम्मा 1,15,000 मतदाताहरू रहेको जुन इलाम क्षेत्र नम्बर 1 मा रहेको थियो त्यो निर्वाचन अन्तर्गत चाहिँ करिब 1,15,889 मतदाताहरू रहेको क्षेत्रमा जम्मा तपाईँको 79 मतदान केन्द्रमा 149 मतदान केन्द्रबाट मतदान स्थलको 149 मतदान केन्द्रबाट चाहिँ यो मत सम्पन्न भएको छ, मतदान सम्पन्न भएको छ। र त्यही आधारमा हेर्ने हो भने अहिले पछिल्लो समय 69,000 मत खसेको छ र यो करिब 60% मत खसेको अवस्थालाई विश्लेषण गर्ने हो भने विजयी हुने उम्मेद्वारले कम्तीमा 20,000 20-21 हजारको मत ल्याउने उम्मेद्वारले विजय हासिल गर्न सक्छ भन्ने कुरा अनुमान गर्न सकिन्छ। र यही आधारमा हेर्ने हो भने इलाम जिल्लाका इलाम क्षेत्र नम्बर 2 अन्तर्गतका 42वटा वडाको मतगणना प्रक्रियाले अन्तिम टुङ्गो दिनेछ। अहिलेसम्म 2वटा वडाको मत सम्पन्न भएको छ र फाकफोक्थुङ गाउँपालिकाको वडा नम्बर 3 र 4 को मतगणना अहिले सुरु भइरहेको छ र पछिल्लो परिणाम आउनलाई चाहिँ 3 दिनसम्म कुर्नुपर्छ भन्ने अवस्था देख्न सकिन्छ। बिजु सर,
विमलजी, एमालेको पकड क्षेत्र भनेको कुन कुन नगरपालिका र कुन कुन गाउँपालिका हामीले चाहिँ विश्लेषण गर्न सक्छौँ विगतको चाहिँ चुनावी माहौललाई हेरेर?
एकजना विश्लेषक अथवा त्यसको मतदानको विषयमा सम्पर्क मैले गरेका थिएँ केही समय अगाडि। विशेष गरी माई नगरपालिकामा कम्तीमा 500 देखि 700 को अन्तरले नेकपा एमाले अगाडि अग्रता कायम गर्ने अवस्था देखिन्छ। त्यस्तै देउमाई नगरपालिकामा पनि 700 देखि 1000 मतको अन्तरले नेकपा एमाले अगाडि अग्रता कायम गर्न सक्ने देखिन्छ र ती अन्तर रहेका वडाहरू र त्योसँग सम्बन्धित जस्तो फाकफोकथुममा बराबरीको अवस्था, त्यस पछाडि इलाम नगरपालिकामा पनि बराबरीको अवस्था र देउमाई नगरपालिकाको मैले कुरा गरिसकेँ। अनि माङसेबुङ र चुलाचुलीमा पनि बराबरीको अवस्था आयो भने करिबन तिनै अन्तरका मतले चाहिँ 1500 अन्तरका मतले चाहिँ नेकपा एमालेको अग्रता हुन्छ होला भनेर उहाँले विश्लेषकजीले जानकारी गराउनु भएको थियो। यद्यपि नेपाली काङ्ग्रेसको पनि पकड एरिया रहेको क्षेत्रहरू जस्तो इलाम नगरपालिका बाट पनि अग्रता कायम गरेर आफ्नो विजय सुनिश्चितता गराउने दाउमा नेपाली काङ्ग्रेस पनि रहेको र मत परिणामको अन्तिम नतिजा नआउन्जेलसम्म यो नै हुन्छ भन्ने जानकारी रहन नसक्ने अवस्था रहेको जानकारी गराउँदछु।
पछिल्लो समय के छ, हर्ष उल्लासको समय अथवा के छ? इलामको यो क्षेत्र नम्बर 2 को मत परिणाम गणना भइराख्दाखेरि कार्यकर्ता बीचको हर्ष उल्लास हुन्छ एउटा, यी यस्तो हर्ष उल्लास हामीले कता कता देख्न पाउँछौँ मिलनजी सोसियल मिडियामा? यसो के अरे चाहिँ
सोसियल मिडियामा चाहिँ हामीले हेर्दैछौँ, सोसियल मिडियामा नेकपा एमालेका कार्यकर्ताहरू चाहिँ अलिक उत्साहित भएको देखिन्छ। गतको निर्वाचनभन्दा केही मतहरू वडा अन्तर्गतका चाहिँ कम्तीमा पनि एउटा वडामा 75 मतदेखि 150 मतसम्म चाहिँ अगाडि आइरहेकोले हामी अब विजय सुनिश्चित, हाम्रो विजय चाहिँ अगाडि बढेको छ, हाम्रा मत कहीँ काटिएका छैनन्, हामी एकदम गठबन्धन पार्टी बिचको एकता कायम छ र हामी विजयको नजिक पुग्न सक्छौँ भनेर उहाँहरू उत्साहित भएको देख्न सकिन्छ। यद्यपि नेपाली काङ्ग्रेसले सुरुमै अग्रता कायम गरेको अवस्थामा नेपाली काङ्ग्रेस समर्थक नेता कार्यकर्ताहरू भने यो अग्रताले निरन्तर 42वटै वार्डमा हाम्रो अग्रता रहन्छ र हामी विजय नजिक पुग्छौँ भनेर उहाँहरूले पनि प्रतिक्रिया दिनुभएको छ। र इलामको देश विदेशबाट निकै रोचकका साथ यहाँको मत गणनालाई हेरिँदैछ र धेरै व्यक्तिहरूले सामाजिक सञ्जालमा अनि फोन मार्फत र विभिन्न माध्यमहरूबाट चाहिँ इलामको मतगणनालाई निहालिराख्नु भएको अवस्था छ। बिजु सर,
समय दिनुभयो विमलजी, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। कार्यक्रमको अन्त्यमा यहाँको परिचय पनि मैले लिन चाहेँ। यहाँ इलामको हकमा पत्रकारिता क्षेत्रमा कुन कुन ठाउँमा संलग्न हुनुहुन्छ विमलजी, हाम्रो दर्शकहरूलाई पनि यसो चिनजान गराइदिनुहोस् न आफ्नो परिचय।
म विशेष गरी 2060 सालदेखि पत्रकारितामै आबद्ध छु। अहिले म पूर्वाञ्चल मिडियासँग आबद्ध छु। सँगै म इलाम एफएम र पूर्वका मिडियाहरूसँग निकै नजिक सम्बन्ध रहेर विभिन्न मिडियासँग आबद्ध रहेर काम गरिरहेको छु र अहिले चाहिँ म यो रिपोर्टिङका सिलसिलामा इलाममै रहेको जानकारी गराउन चाहन्छु।
ल, समय दिनुभयो विमलजी, यहाँलाई चाहिँ धेरैभन्दा धेरै हामी धन्यवाद दिन चाहन्छौँ है त।
हस्, धन्यवाद बिजु सर।
ओके, ल, हस् हस् हजुर। दर्शक पनि यति बेला चाहिँ हामीसँग प्रत्यक्ष चाहिँ हामीसँग फोन सम्पर्कमा हुनुहुन्थ्यो इलामका चाहिँ जुझारु पत्रकार हुनुहुन्थ्यो। उहाँ हुनुहुन्थ्यो चाहिँ इलामको माई नगरपालिकाका स्थानीय पत्रकार तथा इलाम जिल्लाकै अग्रज पत्रकार चाहिँ उहाँ हुनुहुन्थ्यो विमल दाहाल हुनुहुन्थ्यो। उहाँले चाहिँ इलामको क्षेत्र नम्बर 2 को उप निर्वाचन क्षेत्र नम्बर 2 को बारेमा चाहिँ यति बेला चाहिँ फाकफोकथुम गाउँपालिका के के वार्डहरू गणना भएको, त्यसमा चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ डम्बर खड्का अग्र स्थानमा रहेको र दोस्रो स्थानमा चाहिँ नेकपा एमालेका चाहिँ उम्मेदवार सुहाङ नेम्बाङ चाहिँ दोस्रो स्थानमा रहेको हामीलाई चाहिँ जानकारी गराउनु भएको थियो। यहाँहरूले लाखौँ दर्शकले चाहिँ मेरो लिम्बू अफिसियल युट्युब च्यानल हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई चाहिँ हामी धेरैभन्दा धेरै देश विदेशबाट चाहिँ हाम्रो भिडियो सामग्री हेरेर, हाम्रो यो सूचना समाचार हेरेर साथ दिनुहुने हाम्रो दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हाम्रो hit TV Nepal online television र बिरु लिम्बू युट्युब च्यानल यहाँले हेरेर एकसाथ साथ दिनुहोला। हामी चाहिँ अन्तिम मत परिणाम के कस्ता आउँछ ती सबै ल्याएर आउनेछौँ, हामी सँगै रहनुहोला।